नमस्कार, हामी एसटी अनलाइनको लाइभ प्रसारण मार्फत जुन दार्चुला जिल्ला सदरमुकाममा रहेको महाकाली नदीको जुन त्रास फैलिएको छ यसको बारेमा समस्त श्रोता, समस्त दर्शक महानुभावहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। अहिले हामी महाकाली नगरपालिका वडा नम्बर 4 स्थित खलङ्गा सदरमुकाम नजिक रहेको क्षेत्रमा छौँ, जुन महाकाली नदीले पछिल्लो समय त्रास फैलिएको छ, तर पनि दार्चुला सदरमुकाम भने अहिलेसम्म सुरक्षित रहेको हामी जानकारी गराउन चाहन्छौँ। किनकि पछिल्लो समय धौलीगङ्गा बाँधको कारण जुन दार्चुला जिल्ला सदरमुकाम एकदमै तनावपूर्ण बनिरहेको थियो, तर पनि अहिलेसम्म सुरक्षित रहेको छ र विशेष गरी महाकाली नदी नियन्त्रण आयोजनाले आफ्नो निर्माण कार्य गरिरहँदा पछिल्लो समय दार्चुला जिल्ला सदरमुकामलाई चाहिँ एकदमै सुरक्षित राख्न सफल भएको छ र केही ठाउँमा निर्माण कार्य अहिले पनि जारी रहेको छ भने त्यसै गरी जुन भारतमा रहेको खोतिला पहिरो थियो, त्यो पहिरो भएको ठाउँमा अलिकति अब माथिबाट पहिरो खस्ने क्रम नरोकिएकाले केही क्षति हुने हो कि, बङ्गाबगर क्षेत्रमा केही क्षति गर्ने हो कि भन्ने त्रास चाहिँ हाम्रो जिल्ला सदरमुकामवासीहरूमा छाएको छ। तर पनि अहिलेसम्म हाम्रो जिल्ला सदरमुकामवासीहरू सबै सुरक्षित रहेको सम्पूर्ण दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छु। अहिले हामीले जानकारी गरायौँ जुन दार्चुला जिल्ला सदरमुकाममा एउटा नदीको बहाव बढेर जुन त्रास फैलिएको थियो, त्यो त्रास एकदमै भयरहित नभई एकदमै पछिल्लो समय खालि त्रासमा हावा मात्रै फैलिरहेको हामी जानकारी गराउन चाहन्छौँ। किनभने महाकाली नदी नियन्त्रण आयोजनाले एउटा यसरी बनाएको छ कि जुन महाकाली नदीलाई चाहिँ एकदमै रोक्ने खाले तटबन्ध निर्माण भइरहेको छ, सम्पन्न भइसकेको छ र पछिल्लो समय महाकाली नदीमा चाहिँ धौलीगङ्गा बाँधको कारण केही मात्रामा पानीको मात्रा बहाव बढ्न गएकोले त्रास चाहिँ फैलिरहेको थियो र अहिले हामी एसटी अनलाइनको माध्यमबाट तपाईँलाई यहाँ जुन महाकाली नदीको त्रास दार्चुलामा एकदमै महाकाली नदीले क्षति गर्ने हो कि भन्ने त्रास फैलिएको जुन समाचारहरू बाहिरिएको थियो र त्यसको हामी जुन समाचारहरू आइरहेको भए पनि पछिल्लो समय यो जुन महाकाली नदीको जुन बहाव बढ्ने क्रम छ त्यो चाहिँ जारी नै रहेको छ र तर पनि त्यति दार्चुला सदरमुकाम त्यति धेरै अहिलेसम्म चाहिँ क्षति भएको र अनि त्रासमय रहनुपर्ने त्यति अवस्था नरहला, किनकि सुरक्षित रहेको जानकारी गराउन चाहन्छौँ र सम्पूर्ण एसटी अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँ तमाम दर्शकवृन्दहरूमा अहिलेलाई यति नै र फेरि पनि हामी यस्ता यस्तै विभिन्न जानकारीहरूको माध्यमबाट तपाईँलाई जानकारी गराउनेछौँ।